दर्शक महानुभावहरू नमस्कार। केन्द्रबिन्दु टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म रहेको छु अनुपम भट्टराई र आज हामी दशैं विशेष कार्यक्रममा रहेका छौँ। दशैं विशेष कार्यक्रममा दशैंको बारेमा, दशैं के हो, यसको विशेष महत्त्व के छ, यसको रहस्य के छ, साथै घटस्थापनादेखि हामी दशमीसम्म 10 दिनमा नवदुर्गा नवकुमारीहरूको पूजा गर्ने गर्छौँ। यस नवकुमारीहरूलाई पूजा गर्ने तरिका के छ, कसरी पूजा गरिन्छ र किन पूजा गरिन्छ, साथै घटस्थापना, सप्तमी, अष्टमी र दशमी यी विशेष तिथिहरूको विशेष महत्त्व के छ, जमरा किन लगाइन्छ, यस्तै यस्तै अनेक विशेष कुराकानी हामी आज यस कार्यक्रममा गर्दैछौँ। यस कार्यक्रममा हामी दशैंका बारेमा विभिन्न कुराहरूको तपाईहरूलाई जानकारी दिनेछौँ। यस विशेष कुराकानीमा हामीसँग कुराकानी गर्नको लागि आउनु भएको छ, हाम्रो आतिथ्यतालाई सहस्र स्वीकारेर यहाँ आउनु भएको छ युवा ज्योतिष पण्डित बालचन्द्र अधिकारी। उहाँ एक सञ्चारकर्मी पनि हुनुहुन्छ। संस्कृत, संस्कृति र ज्योतिष शास्त्रमा लामो छलाङ मारिसक्नु भएको उहाँ आज हाम्रो यस कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ अहिले कार्यक्रममा। गुरुजी, स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजनमा।
हजुर नमस्कार, धन्यवाद अनुपम भट्टराई एवं केन्द्रबिन्दु टेलिभिजन परिवारलाई।
अहिले के गर्दै हुनुहुन्छ हालसाल?
म एउटा सञ्चारकर्मी पनि भएको हुनाले र एउटा कथावाचक भएको हुनाले शिवपुराणको कथा चलिरहेको छ, यो कथावाचनमा व्यस्त छु र धार्मिक अनुष्ठानहरू यस्ता ज्योतिषीय सेवाहरूमा आफ्नो एउटा जीवनको क्षणहरू पलहरू बिताइरहेको छु।
हामी समय थोरै छ, धेरै नगुमाइकन समयलाई हामी कार्यक्रमतर्फ विषयतर्फ नै केन्द्रित हौँ।
हजुर,
यो हामी अहिले दशैं, बडा दशैंको अवसरमा होइन, एउटा नजिकिँदैछ यो बडा दशैं, नेपालीहरूको महान चाड होइन। यो यसमा चाहिँ दुर्गा देवीको पूजा हुन्छ विशेष गरी होइन। यस दशैंमा दुर्गा देवीको पूजा हुनुको वास्तविक कारण के हो?
हजुर, कस्तो छ भने एक वर्षभित्रमा चारवटा नवरात्र पर्दछन्, जुन नवरात्र अन्तर्गत एउटा चैत्र शुक्ल पक्षबाट आरम्भ हुन्छ, एउटा आषाढ शुक्ल पक्षबाट आरम्भ हुन्छ र यसै गरी एउटा आश्विन शुक्ल पक्षबाट आरम्भ हुन्छ भने अर्को माघ शुक्ल पक्षबाट दशमी पर्यन्त एउटा चारवटा नवरात्र पर्दछ, जसलाई धर्मशास्त्रमा विभिन्न भागसँग विभाजन गरिएको छ। यो दुईटा नवरात्र माघको र आषाढको नवरात्र गुप्त रूपमा देखिन्छ र चैत्रको नवरात्र र यो आश्विनको नवरात्र अलिकति प्रधानताको रूपमा हामीले समाजमा पाउन सक्छौँ। अब यहाँको प्रश्न छ किन देवीको उपासना गरिने भन्दा अरू देवी देवताको उपासना गर्न नहुने भन्ने होइन। वास्तवमा वर्षा ऋतुपछि शरद ऋतुको आरम्भ हुन्छ र अहिलेको यो दशैं किन मानियो भन्ने शरद ऋतुको दशैंको प्रसङ्गमा म जाँदैछु। र वर्षा ऋतुमा जुन एउटा हिलो आदिबाट अथवा विभिन्न एउटा प्रकृतिको विकारबाट विभिन्न रोगहरू उत्पत्ति हुन्छन्, ती रोगको निवारणको लागि शरद ऋतुमा यो एउटा देवीको उपासना गरेर दशैं मनाइन्छ। र यहाँ देवी भन्नाले केवल एउटा प्रकृतिको पूजा हो, जसलाई धर्मशास्त्रले, देवी भागवतले, अन्य पुराणले पनि मूल प्रकृति भनेर व्याख्या गरेको छ। यो कारणले गर्दा यहाँ देवीको उपासना हो। अब फेरि प्रश्न आउन सक्छ, देवीको उपासना किन गर्ने त अरू देवताको नगरेर भन्ने प्रश्नमा के हो भन्दा देवी भनेको एउटा शक्ति हो, देवी भनेको एउटा ज्ञान हो, नलेज प्रोसेस हो। यहाँ नवरात्रको पूजा भन्दै गर्दा एउटा देवीको पूजा हो, एउटा ज्ञानको पूजा हो, ज्ञानको अनुसरण हो र यो शरद ऋतुमा नै गरिन्छ। किन भन्दा देवी गीतामा के लेखिएको छ भन्दा शरद ऋतु नाम गरेका र वसन्त नाम गरेका दुईवटा दानवले रोग निम्त्याएका छन्, त्यसको निराकरणको लागि देवीको प्रार्थना गर्नु भनेर व्याख्या गरेको छ। र हामीले पुराण पढ्न सक्छौँ के भन्दा विभिन्न पुराणमा देवताले मार्न नसकेका दैत्यहरूलाई देवीले विभिन्न अवतार लिएर एउटा वध गरिदिनु भएको कथा हामीले पढ्न सक्छौँ। यहाँ देवी भन्नाले शक्ति हो, शक्ति भन्नाले ज्ञानको नै पूजा गरिएको हो।
यस जुन हामी दुर्गा देवीको पूजा गर्छौँ होइन, यसमा नवरात्रि अगाडि होइन, अगाडि चाहिँ 9 दिनमा नवकुमारीहरूको पूजा गरिन्छ।
हजुर हजुर हजुर
यस कुमारीहरूको पूजा गर्नुको रहस्य के छ होइन, अनि रहस्यका साथसाथै यसको पूजा गरिसकेपछि के फल प्राप्त हुन्छ?
हजुर हजुर। अब यस्तो छ, कुमारी पूजाको प्रसङ्ग एउटा जीवित कुमारीको पूजा गरिन्छ र हामीले एउटा सामान्य पुष्पाञ्जलीको श्लोकमा पनि भन्ने गर्छौँ, नारायणम नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यहाँ नारायण भगवानपछि नरम अर्थात् एउटा प्राणीको पूजा गर्न थालियो, अर्थात् अर्को शब्दमा भन्दा एउटा लाइफ क्रिएचरको, एउटा प्राणीको, जीवित प्राणीको पूजा गरियो। किन भन्दा वैदिक धर्मशास्त्र त एउटा प्रकृति पुजारी हो। यहाँका ढुङ्गा पनि एउटा शालिग्राम भनेर पुजिन्छन्, यहाँका सर्प पनि नागदेवता भनेर पुजिन्छन्, एउटा झार पनि कुश भनेर पुजिन्छन् भने एउटा रुख पनि पिपल भनेर पुजिन्छन्। यसकारण यो प्रकृतिको पूजा हो। प्रकृतिको पूजाको साथमा जीवित व्यक्तिको पनि पूजा गर्नुपर्छ भन्ने एउटा अर्थ हो। अर्को भाव के हो भने कुमारीहरूमा एउटा कुत्सित भावना हुँदैन। कुत्सितम मृतम यस्मिन कुमारी भनेर व्याख्या गरेको छ शास्त्रले। अर्थात् कुत्सित भावना सबैमा हुन्छ, तर कुमारी अवस्थामा कुत्सित भावना मरेको हुन्छ, त्यो अगाडि बढेको पाइँदैन। जसमा एउटा आफ्नो पराई तिनले छुट्याउँदैनन् अथवा सबैको एउटा कल्याण चाहन्छन्। त्यो एउटा कुत्सित भावना नभएको एउटा प्राणीको, नभएको एउटा जीवको, नभएको एउटा मान्छेको, नभएको एउटा देवीको पूजा गरिने वास्तवमा कुमारी पूजा हो। र अर्को अर्थमा कुमारी पूजाको शास्त्रमा जस्तै कुमारी त प्रत्येक वर्ष वर्षका कुमारी पूजा गरिने जुन एउटा प्रचलन 2 वर्षदेखिबाट कुमारीको पूजा गरिने प्रचलन छ शास्त्रमा। यो कुमारी पूजाको अर्थ शास्त्रमा एउटा उमेर वाइजको पूजा गर्नुको तात्पर्य, उमेर अनुसारको नाम फरक फरक राखेर पूजा गर्नुको पनि अर्थ त्यो हो कि वास्तवमा जीवित व्यक्ति पनि भगवान नै हो। किन भन्दा वेद धर्मशास्त्रले वेदले के भन्छ भन्दा अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ, अहम कृष्णास्मि, म नै कृष्ण हो भने त्यो भगवानमा जुन तत्त्व छ त्यो तत्त्व त जीवित प्राणीमा पनि त छ आखिरी। र विशेषतः कुत्सित भावना जसमा छैन त्यसको पूजा हुन्छ, त्यो नै कुमारी पूजा हो।
यसको फल चाहिँ के प्राप्त हुन्छ?
कुमारी पूजाकोबाट यहाँले जुन भन्नुभयो जस्तै 2 वर्षको कुमारीको हामीले जुन पूजा गर्छौँ त्यो कुमारीको पूजाबाट राज्य पद प्राप्त हुन्छ भनेर लेखिएको छ। र त्यसपछिको हामीले 3 वर्षको कुमारीको पूजा गर्छौँ, त्यसबाट धर्म र अर्थ प्राप्त हुन्छ। र यसै गरी त्यसभन्दा माथिकोबाट राज्य, पद र धर्म, त्यसपछि सम्पदा, त्यसपछि विद्या र त्यसपछि एउटा परिवारको लागि कल्याण र त्यसपछि राज्य प्लस परिवारको लागि कल्याण र यसरी हुँदै हुँदै 9वटा कन्याको पूजाबाट 9 प्रकारको फल प्राप्त हुन्छ। यो अर्थमा 9वटा कुमारीको पूजा गर्ने प्रचलन पनि हो।
हामी अब विशेष तिथिहरूतिर लागौँ होइन। अब घटस्थापनाको दिन जमरा राखिन्छ होइन, जुन हामी चाहिँ घटस्थापनालाई दशमी, विजया दशमीको चाहिँ प्रवेशद्वारको रूपमा मान्छौँ होइन।
हजुर हजुर हजुर।
यसमा घटस्थापना तिथि होइन, त्यसै गरी सप्तमी फुलपाती भनिन्छ, फुलपातीको तिथिको महत्त्व, अष्टमी र दशमी तिथिको महत्त्व चाहिँ के के छ?
यहाँले प्रश्न गर्नुभयो घटस्थापना। घट शब्दको अर्थ एक अर्थमा घैँटा हो, एउटा अर्थमा घट भनेको हामी नै हो। किन भन्दा घट घटवासी भनिन्छ नि भगवान्लाई, भगवान् त त्यो घैँटामा मात्र हुने हामीमा नहुने भन्ने होइन नि आखिर। वास्तवमा अझ साँच्चीकै कुरा गर्दाखेरि त एउटा नेपालको परिप्रेक्ष्यमा भन्दा अझ हामीले हाम्रो परिप्रेक्ष्यमा भन्दा हामीले वास्तवमा घटस्थापना गर्न सकेकै छैनौँ। किन भन्दा घटस्थापनाको अर्थ एउटा घैँटो राखिदिनु, दुई चारवटा जौको दाना राखेर जमरा उमार्नु मात्र होइन। वास्तवमा घटस्थापनामा त हामी घट भनेको हामी एक ठाउँमा स्थिर आसन जमाउनुपर्छ र एउटा ज्ञानको भावनालाई हामीले साधना गर्नुपर्छ। अब भित्र भएको त्यो ब्रह्मको आत्माको चिन्तन गर्नुपर्छ र आफू संस्कारित भएर अगाडि बढ्नुपर्छ। र घटस्थापनाको वास्तविक औचित्य त्यो हो। अब घटस्थापनाको प्रसङ्ग पनि यहाँ विविधता छ नेपालको कुरा गर्दा। जस्तै हामीले घटस्थापना एउटा प्रतिपदाको दिन घटस्थापना गर्छौँ, जमरा राख्छौँ भने यहाँले लमजुङतिर अथवा गोर्खातिर हेर्न जानुभयो भने त्यहाँका गुरुङ परिवारहरूमा यहाँले देख्नुहुन्छ औँसीको सन्ध्याकालमा जमरा राखिन्छ, 9वटा बोतामा स्थापेर जमरा राखिन्छ। अब यसको पनि व्यावहारिक कारण पनि छ, वैज्ञानिक कारण पनि छ। जस्तै यहाँ म प्रस्तुत गरिहालौँ, औँसीको अघिल्लो दिन जुन औँसीको दिन भनौँ सन्ध्याकालमा जहाँ सूर्यको प्रकाश पनि अस्ताइसकेको हुन्छ र औँसीमा चन्द्रमा त आउने बेलै भएन र त्यतिखेर न औँसीको एउटा चन्द्रमाको प्रकाश न सूर्यको प्रकाश, त्यो बिचमा एउटा शून्यताको भावमा जमरा राखिने एउटा गुरुङ परिवारमा अथवा त्यो नेपाली परिवारमा त्यो औँसीको दिन राखिने प्रचलन छ। त्यही जमरालाई कोत घरमा गएर राखिन्छ। अब तपाईँ हामी एउटा घटस्थापनाको दिन जमरा राख्छौँ, यसको विविधता छ जमरा राख्नु पनि घटस्थापना पनि।
यसमा जमराको विषयमा चाहिँ के भन्नुहुन्छ, जमरा किन राखिन्छ?
अब जमराको कुरा गर्नुभयो यहाँले, जमरा किन राखिन्छ भन्दा जमरा राख्नु भनेको एउटा सोइल टेस्ट पनि हो वैज्ञानिक कुरा गर्दाखेरि। किन भन्दा जस्तै अन्नको एउटा जमरा राखिन्छ, त्यो अन्न अर्को वर्षको लागि प्रयोगको लागि कतिको उपयुक्त छ कि छैन त भनेर एउटा सोइल टेस्ट पनि हो एउटा वैज्ञानिक कुरा गर्दाखेरि। र अर्को अर्थमा जमराको त हामीले एउटा धार्मिक अर्थ हेर्न सक्छौँ, वैज्ञानिक अर्थ हेर्न सक्छौँ। आज जमराबाट विभिन्न प्रकारका रोगहरू निराकरण हुने भनेर विज्ञानले प्रमाणित गरिसकेको छ। अझ जमराको कुरा गर्दाखेरि जमरा किन राखिन्छ भन्दा जमरा एउटा देवीको प्रसादको रूपमा जमरालाई स्थापना गरिन्छ र वास्तवमा त्यो भएर जमराको रङ पहेँलो नै हुन्छ, पहेँलो हुनुपर्ने एउटा मान्यता छ। हुन त वास्तवमा एउटा घाँस भनौँ एउटा जमरा भनौँ हरियो पनि हुन्छ, तर पहेँलो भयो भने अत्यन्त राम्रो, फलानुको घरको जमरा पहेँलो भयो भन्ने हाम्रो चलन छ। किन भन्दा त्यहाँ पहेँलो भनेको ज्ञान हो। अझ यहाँ के कुरा जोड्न सकिन्छ भन्दा जमरासँग दशैंसँग भगवान सूर्य जोडिनु भएको छ प्रत्यक्ष देवताको रूपमा, र सूर्य जोडिनु भएको अर्थ हो किरण जोडिएको छ यहाँ। जस्तै सूर्यका हामीले चारवटा किरणसँग विभाजन गर्न सक्छौँ। बिहान भगवान सूर्यको किरण रातो प्रकारको हुन्छ, त्यो लक्ष्मीको प्रतीक हो। मध्याह्न कालमा भगवान सूर्यको किरण सेतो हुन्छ, महासरस्वतीको प्रतीक हो। र मध्यरातमा जुन भगवतीको एउटा सूर्यको किरण कालो हुन्छ, त्यो एउटा महाकालीको प्रतीक हो भने अब सन्ध्याकालमा जुन सूर्यको किरण पहेँलो हुन्छ त्यो महामायाको प्रतीक हो। र दशैंभित्र देवीको उपासना र यहाँ जमरा किन जोडियो पहेँलो भन्दा पहेँलो रूप हुन्छ महामायाको। महामायाभित्र महालक्ष्मी, महासरस्वती, महाकाली तिनटै पर्दछन्। यो महालक्ष्मी, महाकाली, महासरस्वतीको समष्टिगत रूप नै महामाया हो। र त्यो महामायाको रूप पहेँलो हुने कारणले गर्दा जमरा पनि एउटा पहेँलो जमरा चाहिँ राम्रो हो भन्ने हाम्रो जनविश्वास छ। यसको वैज्ञानिक कारण पनि छ। र जुन एउटा भगवान सूर्यको प्रत्यक्ष किरण नपरेको ठाउँमा उम्रिएको एउटा बीजबाट, उम्रिएको एउटा वनस्पतिबाट हाम्रो स्वास्थ्यको लागि एउटा हातमा छोइयो मात्र भने पनि जमराले हामीलाई धेरै राम्रो गर्छ। विज्ञानले प्रमाणित गरिसकेको छ। एउटा ब्लड सर्कुलेसनदेखि लिएर विभिन्न प्रकारका फोक्सोका रोगलाई निराकरण गर्ने कुराहरू जमराको जुन कुरा विज्ञानले प्रमाणित गरिसकेको छ।
गुरुजी, यो सप्तमी, जुन सप्तमीको दिन हामी फुलपाती मनाइन्छ होइन, फुलपाती भित्र्याउने भनिन्छ, यो सप्तमीको दिन फुलपाती भित्र्याउनुको रहस्य के छ?
हजुर हजुर हजुर।
फुलपाती भनेको के हो?
फुलपातीमा वास्तवमा नवपत्रिका पनि भनिन्छ। हामी नौवटा एउटा पत्रलाई भनौँ, एउटा प्लान्टलाई, वनस्पतिलाई हामी भित्राउँछौँ। यसमा अत्यन्त एउटा शास्त्रीय मान्यता के छ भने छैटीको दिनै गएर, षष्ठीको दिन गएर बिलुवा आदिमा पूजा गर्नु र भोलि लिन आउँछु है भनेर निमन्त्रणा गर्नु अनि भोलिपल्ट भित्र्याउने एउटा विधान छ। र यसमा नवपत्रिका भित्र्याउँदाखेरि यसमा नौवटा पत्रिका हुन्छन्, पातहरू हुन्छन् अथवा बोटहरू हुन्छन्, जसमा बोटहरूमा एउटा केरा पर्दछन्, यसै गरी अदुवाहरू पर्दछन्, दाडिम पर्दछन् र यसै गरी मानक भनिन्छ कर्कलाको पिँडालको पात जस्तै हुने पर्दछन्। यो नौवटा पत्रिकाको छुट्टै छुट्टै महत्त्व छ। अब यहाँ किन भित्र्याइन्छ भन्दाखेरि नौवटा पत्रिकाको एउटा संरक्षण हो, नौवटा वनस्पतिको एउटा संरक्षण हो एउटा अर्थमा। अर्को अर्थमा के हो भन्दा यी जति केराहरू भए यी सबै एउटा कुनै न कुनै देवी देवतासँग जोडिएका छन्। जस्तै केराको सम्बन्ध हामीले ब्रह्मासँग देख्न सक्छौँ। ब्रह्मा भनेको सृष्टिको प्रधान देवताको रूपमा हामीले ब्रह्मा देख्न सक्छौँ। अब यहाँ अनार पनि भित्राइन्छ, जसलाई हामी दाडिम भन्छौँ। त्यो दाडिम लक्ष्मीसँग सम्बन्धित छ, लक्ष्मी प्रतिको लागि भित्राइन्छ। र यस्तै हामी कर्कालाको एउटा पात जस्तो एउटा वनस्पति विशेष भित्राउँछौँ, त्यो भन्ने त्यसले हाम्रो जीवनलाई एउटा प्रतिबिम्बित गर्न खोजेको छ। जसरी कर्कालाको पातमा पानी धेरै बेर अडिँदैन, त्यसै गरी हाम्रो जीवन एउटा नश्वर छ भनेर त्यो एउटा प्रमाणित गर्नुको लागि त्यो प्रतिबिम्बात्मक रूपमा त्यो भित्राइएको छ।
हामीले जुन सप्तमीको फुलपातीको बारेमा कुरा गऱ्यौँ होइन, यसपछि अब अष्टमी, एउटा अष्टमी तिथि पनि एउटा महत्त्वपूर्ण तिथि मानिन्छ दशैंमा, नवरात्रमा।
हजुर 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 हजुर।
यो अष्टमी तिथिको होइन विशेष महत्त्व के छ? यस अष्टमी तिथिमा बलि पनि दिने चलन छ होइन, वास्तविक बलि भनेको के हो?
यो प्रसङ्ग एउटा समसामयिक प्रश्न गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अष्टमीलाई अष्टमी मात्र नभनेर महाअष्टमी पनि भनिन्छ र नवमीलाई पनि महानवमी पनि भनिन्छ। यहाँ अष्टमीमा काल रात्रिको जुन एउटा पूजाको प्रसङ्ग छ, वर्षभरिमा चारवटा रात्रि हुन्छन्, जसमा एउटा मोहरात्रि, कालरात्रि, सुखरात्रि, शिवरात्रि। यो महाअष्टमीको रात्रिलाई कालरात्रि पनि भनिन्छ। कालरात्रि भन्नाले यहाँ कालिकाको पूजा हुन्छ, महाकालीको उपासना हुन्छ। महाकालीको स्वरूप कस्तो छ भन्दा कालो वर्णको स्वरूप छ। अब यहाँ कालो वर्णको स्वरूपले हामीलाई दिन खोजेको एउटा नलेज प्रोसेस, एउटा ज्ञानको प्रसङ्ग के हो भन्दा संसार भनेको एउटा निशा समान छ। यो कुरा महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको छ, रहेछ संसार निशा समान भनेर। एउटा संसार सृष्टिको प्रकृतिको रूपमा, एउटा सृष्टिको स्वरूपको रूपमा पनि एउटा कालीसँग जोडिएको प्रसङ्ग हामीले पाउन सक्छौँ। हुन त ब्रह्माको शक्ति सरस्वती भनेर सृष्टिमा सरस्वती जोडिएको पनि पाइन्छ, तर समाजको रूपमा काली पनि जोडिएको पाइन्छ। यसरी दुईटै पक्षबाट हेर्दाखेरि महाकालीको उपासना गरिन्छ अष्टमीको दिनमा र शस्त्र अर्चको पनि पूजा हुन्छ त्यहाँ। अर्थात् आयुधहरू त चाहियो संसार चलाउनुको लागि, त्यो आयुधको पनि पूजा हुन्छ महाअष्टमीमा। अब यहाँले कुरा सोध्नुभयो, बलिको कुरा गर्नुभयो। अब बलि एउटा सञ्चार माध्यमबाट मैले बलि दिनै पर्छ अथवा दिनु हुँदैन भन्न मिल्दैन। तर म त के भन्छु भन्दा शास्त्रको प्रमाणले के भन्छ भन्दा धर्मशास्त्रको अथवा वैदिक हिन्दू धर्मको कुरा गर्ने हो भने बलि दिनु भनेको महापाप हो भनेर शास्त्रले व्याख्या गरेको छ। किन भन्दा अहिंसा परमो धर्म भनेर व्याख्या गरेको छ। अब बौद्ध धर्ममा पनि यो कुरा लेखिएको छ। बौद्ध धर्मको जातालङ्कारमा के लेखिएको छ भन्दा लसुन प्याज पनि प्रयोग नगर्नु, मद्य मांस पनि प्रयोग नगर्नु भनेर लेखिएको छ। भने आज हामीले के हिन्दू धर्मावलम्बी के बौद्ध धर्मावलम्बी प्रायः यसो बलिको शिकार बनाएका, बलिलाई प्रयोग गरेका हामीले पाउन सक्छौँ। यो हेर्दा त धर्मशास्त्रको कुरा र हाम्रो व्यवहारको कुरा बाजिन आउँदछ। अब यहाँ बलिको प्रसङ्ग कुरा गर्दाखेरि शास्त्रको कुरा निचोड कुरा हेर्ने हो भने बलि नगर्नु, बलि दिनु भनेको राम्रो होइन, बलि शास्त्रले नगर्नु भन्छ। किन भन्दा बलि भनेको उपहार हो आखिर। जस्तै बलि राजाले दान दिनुभयो त त्यसले बलि अत्यन्त दानीको रूपमा परिणत भए। यहाँ बलि भन्नाले हामीभित्र भएको एउटा काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यको बलि दिने हो। कुनै व्यक्तिलाई ल्याएर काटेर मारेर बलि दिने होइन। वास्तवमा बलि भनेको उपहार हो नि आखिर। कसैको हत्या गर्दैमा कुनै देवी खुसी हुने होइन। र देवीको कुरा गर्दाखेरि या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमो भनेर मार्कण्डेय पुराणले व्याख्या गरेको छ। अब एउटा मान्छेको आमा भएपछि त त्यो बोकाको पनि त आमा त्यही देवी भएन आखिरी। अनि एउटा आमाले आफ्नो छोरोको मासु त पक्कै पनि खान्दैनन् होला। यस कारणले गर्दा यो बलि प्रसङ्ग शास्त्रले निषेध गरेको हामीले पाउन सक्छौँ। तर यहाँ फेरि अब जाति प्रोसेसको परम्परा पनि छ हाम्रो। कुनै परम्परालाई बलि नगर भनेर संसार माध्यमबाट मैले भन्न मिल्दैन, तर के भन्न चाहिँ सक्छु भने हामी तिनवटा गुण हुन्छन्, सत्व रज तम, तिनवटै पूजा हुन्छन्, सत्वगुणी, रजगुणी र तमोगुणी। सकिन्छ तमोगुणीबाट रजोगुणीमा, रजोगुणीबाट सत्वगुणीमा प्रवृत्त हुनुपर्छ। यो चाहिँ सबैको लागि चाहिने निचोड हो। जस्तै अर्को पनि के लेखेको हामीले पाउन सक्छौँ भन्दा जसले जस्तो वस्तु ग्रहण गर्छ त्यस्तै भगवान्लाई चढाउनु उसको एउटा प्रक्रिया हो, स्वभाव हो। जस्तै म जन्मजातै एउटा मासु ग्रहण नगरेको व्यक्ति भएको भएर मैले मासु ग्रहण गर्दिनँ, तर कोही मासु खान्छ भने उसलाई नखा नचढा भनेर मैले उसलाई इम्पोज गरिराख्न पनि मिल्दैन, किन भन्दा आफ्नो विवेकमा आउने कुरा हो। तर धर्मशास्त्रको कुरा गर्ने हो भने कुनै पनि धर्मशास्त्रमा हामीले हेर्ने हो भने मासुको प्रसङ्ग पहिलाबाट छैन। जस्तै हामीले इस्लामकै कुरा गर्ने हो भने एउटा चौथो शताब्दीभन्दा पूर्व त्यो हामीले पाउन सक्दैनौँ। पछि हुँदै हुँदै आएपछि त्यसमा विकृति आउँदै गयो र बलिको रूपमा एउटा कसैलाई आएर हत्या गरिने, हिंसा गर्ने कुरा आउन लाग्यो। हिंसा त हामीले गरिरहेका हुन्छौँ नि होइन? जस्तै हामीले साग खान्छौँ नि, सागमा पनि त एउटा प्रकारको जीव छ, त्यो पनि त हत्या भइरहेको हुन्छ। तर त्यस्तो कुरा एउटा जीवीको उपार्जनको लागि गरियो, त्यो एउटा सत्वगुण रजगुणभित्र पर्यो, तमगुणभित्र परेन त्यो। यस कारणले हामीले तमोगुणबाट रजगुण, रजगुणबाट सत्वगुणभित्र प्रवृत्त हुँदै जानुपर्छ। र सारांशमा भन्नुपर्दा अरूलाई दुःख दिएर अरूलाई चित्त दुखाउनु भनेको महाहिंसा हो भने अरूलाई मार्नु त हिंसाभित्रै पर्दछ।
हजुरले भनेअनुसार चाहिँ यो बलि भनेको एउटा उपहार हो या कि हिंसा गरेर हत्या गरेर बलि दिने होइन?
हजुर, त्यही त पूजा प्रोसेसबाट भनिहालेँ मैले। अब कसैले गरिरहेको कुरा नगर भनेर हामीले सञ्चार माध्यमबाट सिधै भनिहाल्नु मिल्दैन। तर शास्त्रको कुरा गर्ने हो भने एउटा परम्परामा छ त्यो विशेष, तर सुध्रिँदै त जानु पऱ्यो नि आखिर। किन भन्दा यो नवरात्र भनेको त बलि दिएर माछा मासु खानु मात्र होइन यसको औचित्य। हामीले त्यस मात्र लाग्यो एउटा रमाइलो गर्ने, पिङ खेल्ने अथवा टिका लगाउने, नयाँ कपडा लगाउने मात्र सीमित बनायौँ, त्यति मात्र त होइन नि त आखिर। एउटा परम्परामा दुःख बिर्सिने, एउटा चाडको रूपमा, एउटा भेटघाट हुने चाडको रूपमा मानियो, त्यो राम्रो पक्ष हो। तर यति मात्र होइन नि त। आध्यात्मिक भावले हेर्दा त महा नवरात्रमा भनौँ अथवा नवरात्रको अवसरमा महाअष्टमी, नवमी विभिन्न यो दिनमा त एउटा साधना गर्ने अवसर हो नि, यो महासाधना हो। किन भन्दा एउटा विज्ञानले पनि के प्रमाणित गर्छ भने यतिखेर सूर्यका औरा आदि किरणहरू प्रचुर मात्रामा आउँछन्, अरू बेलामा आउँदैनन् यो किरणहरू। यतिखेर प्रचुर मात्रामा आउँछन् र हाम्रो साधना ठिक हुन्छ, हाम्रो साधना पूर्ण हुन्छ। यो औचित्य छ नि यहाँसँग।
हामी अब यो विशेष तिथिहरूको हैन कुराकानी गर्दै ती तिथिहरूमा चाहिँ अन्तिममा आइसकेका छौँ हैन।
हजुर हजुर
विशेष गरी दशमी तिथि अब हैन सबै नेपालीहरूको महान चाड एउटा हैन विजया दशमी भनेर हर्षोल्लासका साथ मनाइन्छ।
हजुर हजुर
दशमी तिथिको महत्त्व के छ?
हजुर हजुर।
टीका किन लगाइन्छ? यसमा के भन्नुहुन्छ?
जब हामी घटस्थापनादेखिबाट 9 दिनसम्म जुन एउटा पूजा गरिन्छ, उपासना गरिन्छ नवरात्रभर, र त्यसलाई दशमीको दिन अपराजिता देवीको पूजा अर्चना गरेर र देवीको प्रसादको रूपमा हामी टीका लगाउँछौँ। अर्थात् 9 दिनसम्म साधना गरेर अब दशमीको दिन एउटा साधनाको फल प्राप्त गर्ने दिन नै विजया दशमी हो। र विजया दशमी एउटा विजय प्राप्त गरेको दिन, जसमा हामीले रामायणतिर हेर्न सक्छौँ भगवान् रामले रावणमाथि विजय प्राप्त गरेको दिन विजया दशमीको दिन। एउटा अर्को अर्थमा भन्दाखेरि नराम्रो भावना, एउटा दैत्य भाव, एउटा आसुर भावलाई एउटा सुर भावले, एउटा देव भावले विजय प्राप्त गरेको दिन नै विजया दशमी हो। विजया दशमीको यति ठुलो महत्त्व छ। र विजया दशमीमा सकिन्छ भने श्रवण नक्षत्रमा परेको विजया दशमी उत्तम हो भनेर धर्मशास्त्रले व्याख्या गरेको छ। त्यो कहिले पर्न सक्छ, कहिले नपर्न सक्छ। र अर्को शास्त्रमा के पनि लेखिएको छ भन्दा विजया दशमी नवमीयुक्तको दशमी चाहिँ टीका लगाउनु, दशमीयुक्तको एकादशी भएको टीकामा त्यति ग्राह्य हुँदैन भनेर पनि व्याख्या गरेको छ।
यो टीका लगाउने प्रसङ्ग जुन छ हैन, टीकामा चाहिँ हामीले हैन सेतो टीका कसैले लगाएको देख्छौँ भने अब दशैंमा त रातै टीका लगाउनु पर्छ नि हैन, विशेष त्यही छ नि, दैत्यमाथि देवीले राज गरेको दिन भनेर भनिन्छ होइन।
हजुर
तर रातोको ठाउँमा सेतो टिका लगाइन्छ, यसमा के छ रहस्य?
हजुर, यस्तो छ, यो रातै टिका लगाउने अथवा सेतै लगाउनु पर्ने भन्ने प्रसङ्ग चाहिँ एउटा वर्ग विशेष, एउटा जाति विशेष पनि हामीले पाउन सक्छौँ। वास्तवमा रङको जुन सम्बन्ध छ त्यो सम्बन्ध गुणसँग सम्बन्ध छ, जुन रङको सम्बन्ध छ त्यो देवी देवतासँग सम्बन्ध छ। रङमा पनि सेतो रङलाई सत्वगुणी भनिन्छ, रातो गुणलाई रजोगुणी भनिन्छ, कालो गुणलाई तमोगुणी भनिन्छ र त्यसमा कसैले त्यही गुणको पनि साधना गरेका पनि हुन सक्छन्। र यहाँ रातो भनेको एउटा विजयको प्रतीक हो, रातो भनेको रजोगुणको प्रतीक हो, रातो भनेको एउटा विजयको प्रतीक, एउटा आफ्नो काम परिपूर्णको प्रतीक हो र यसकारण रातो टिका लगाइने एउटा प्रावधान छ। र कसरी सेतो लगाइन्छ भने पनि एउटा जाति विशेषमा पनि सेतो रङको टिका पनि लगाइन्छ, या रातै लगाउनुपर्छ भन्ने मात्र होइन। रातो एउटा विजयको प्रतीक भएको हुनाले रातो टिका लगाइने एउटा हाम्रो परम्परा हो र रातो एउटा शक्तिको प्रतीक हो नि त। किन भन्दा हामीले शक्तिको उपासना गरेका हुन्छौँ 9 दिन, त्यो शक्तिको उपासनाको एउटा फलको रूपमा हामीले रातो टिका लगाइरहेका हुन्छौँ। त्यो एउटा विजयको प्रतीक हो। त्यहाँमाथि एउटा राम्रो निधारमा रातो टिका र पहिलो जबडा लगाउँदा जुन एउटा शारीरिक रूपले पनि मानसिक रूपले पनि हामी एउटा आनन्दको अनुभव गर्छौँ नि, त्यो अनुभव त कहाँ पाइन्छ र अन्त।
यो दशैंको आशिष दिने नि चलन छ होइन, धेरै बुढापाकाहरूले होइन आफ्नो आफूभन्दा आफूसँग टिका लाउन आएकाहरूलाई होइन आशिष दिने गर्छन् होइन।
हजुर
यसमा महिलालाई छुट्टै र पुरुषलाई छुट्टै आशिष दिने चलन छ होइन, छुट्टै छुट्टै आशिष हुन्छ।
हजुर,
यिनी आशिषहरूको महत्त्व के छ?
यी आशिषको महत्त्व जस्तै हामीले एउटा सामान्य उदाहरण लियौँ, पुरुषलाई टिका लगाउँदाखेरि आयु द्रोण सुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने दानम सूर्य सुते बलम हरधरे सत्यञ्च कुन्ती सुते विज्ञाने विदुरे भवन्ति भवताम कृतिश्च नारायणे विज्ञाने विदुरे भवन्ति भवताम कृतिश्च नारायणे, यो भनिन्छ। अब महिलाको लागि छुट्टै आयु आशीर्वाद हुन सक्छन्, नारीको लागि जसमा प्रायःजसो धेरै समाजमा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते पनि भनिन्छ। र यो एउटा हामीले पहिला पुरुषको लागि जुन एउटा आशीर्वाद हेरौँ त कति धेरै महत्त्वपूर्ण छ। आयु द्रोण सुते, आयु कस्तो होस् भन्दा द्रोण सुते भनेको अश्वत्थामाको जस्तो होस्, किन ऊ त नमर्ने व्यक्ति हो नि त, चिरञ्जीवी हो नि त अश्वत्थामा। द्रोण श्रियम दशरथे, मान प्रतिष्ठा, त्यो श्रेय, त्यो पपुलारिटी, त्यो पर्सनालिटी कस्तो जस्तो होस् भन्दा दशरथ राजाको जस्तो होस्। शत्रुक्षयम राघवे, शत्रुलाई विजय गर्नको लागि राघव भगवान राम जस्तै प्राप्त होस्। त्यो कीर्ति, त्यसै गरी दानमा एउटा कर्ण जत्तिकै शक्ति प्राप्त होस्। र यसै गरी अन्य शक्तिको कुरा गर्दाखेरि, विजयको कुरा गर्दाखेरि भगवान श्रीकृष्ण जस्तो एउटा प्रेमको भावना होस्। मानको कुरा गर्दा दुर्योधनको जस्तो मान प्राप्त होस्। सत्यको कुरा गर्दा युधिष्ठिरको जस्तो सत्य सधैँ बोल्न आओस्। यस्ता सबै जति देवताहरू प्रख्यात छन् र जो गुणी छन् ती देवताबाट त्यस्तै नै गुण प्राप्त होस् भनेर एउटा आशीर्वाद दिइन्छ। अत्यन्त वैज्ञानिक छ यो। यसले हामीलाई जस्तै दसैँमा कसैको घरमा गएर टिका लगाइसकेपछि अब त्यो व्यक्तिले विचार गर्नु पर्यो, मलाई यस्तो आशीर्वाद प्राप्त भइसक्यो, अब म कुन आशीर्वादले दिएको बाटोमा छु अथवा गलत बाटोमा छु त भनेर एउटा ट्र्याक चेन्ज गर्ने भनौँ न, बाटो परिवर्तन गर्ने, नराम्रोबाट राम्रोमा हिँड्ने पनि यो आशीर्वादको औचित्य हो। यहाँ ठुला बडाले आशीर्वाद दिएर टिका लगाएको भरमा त्यो व्यक्ति एउटा बाटो परिवर्तन गरेन भने आशीर्वादको त्यति धेरै औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। देवीको प्रसादले कृपा हुन्छ, पुण्य, यसमा नो डाउट, केही शङ्का छैन। तर परन्तु त्यो आशीर्वाद दिन खोजेको बाटोमा त हिँडिदिनु पऱ्यो नि आखिर। पुरुषको आशीर्वाद भयो। देवीको लागि आशीर्वाद पनि एउटा देवीको उपासना गरेको छ। यहाँ जयन्ती देवीकै नाम हो, मङ्गला काली देवीकै नाम हो, सबै देवीको उपासना गरेर देवी नमस्कार गर्छु तपाईँलाई, तपाईँले कल्याण गरिदिनुहोस् पनि भनिन्छ। र आशीर्वादमा धेरै मन्त्र छन्, जस्तै चन्दनम वर्धे नित्यम पवित्रम पापनाशनम आपदा हरते नित्यम लक्ष्मी तिष्ठतु सर्वदा भनेर पनि आशीर्वाद दिइन्छ। अथवा वेदको कुरा गर्दा त दीर्घायुस्तव खदे खलितम जसै चत्ता खनाम्यहम अथोतम दीर्घायुर्भूता शतबलेसा विरो हताहत। आशीर्वाद रूपमा 100 वर्षसम्म बाँच, तर कसरी बाँच? जागेर बाँच। एउटा चेतन प्राणी भएपछि, मानव भएपछि मानवीय गुण भएर बाँच भनेर त्यो वेदको मन्त्रले हामीलाई अङ्गीकार गर्न खोजेको छ, हिँडाउन खोजेको छ। अत्यन्त महत्त्व छ यो आशीर्वादको महत्त्व।
यो दशैंको टिका होइन, कसैले चाहिँ एक दिन नै मनाउने गर्छन् होइन, कसैले चाहिँ त्योभन्दा धेरै पूर्णिमासम्म नै मनाउने गरिन्छ। यसमा किन के गरिन्छ, यसमा के हो यस वास्तविक?
यो शास्त्रको प्रमाणको कुरा गर्दाखेरि के छ भन्दा विजया दशमीको टिकाको नवरात्रको अनुष्ठानपछि दशमीको दिन टिका लगाइन्छ, त्यो सकिने हाल्यो। अब यसमा शास्त्रमा यति दिनै टिका लगाइनुपर्छ भनेर लेखिएको प्राप्त गर्न गाह्रो छ, हामीले प्राप्त गर्न सकेका छैनौँ, मैले प्राप्त गरेको छैन भन्छु म। र यो कोजागत पूर्णिमासम्म मनाउनु पनि एउटा शास्त्रीय मान्यता हामीले पाउन सक्छौँ।
र दशैंमा एउटा समापन गरिने पनि एउटा प्रक्रिया परम्परा हो, त्यो पनि ठिक हो। एउटा परम्परा किन पूर्णिमासम्म लगाइन्छ भन्दा दशमीको दिन मात्र टिका लगाएर त भ्याइँदैन, माइती माउरी ससुराली इष्टमित्र टाढा होला, हिँड्नु पर्ला, टाढा होला, त्यो एउटा अवधिको भरमा देवीको प्रसाद लगाइने, भेटघाट गरिने एउटा प्रचलन जुन एउटा कोजागत पूर्णिमासम्मको प्रचलन अत्यन्त राम्रो प्रचलन हो। अब कतिले दशमीको दिन मात्र लगाउँ भोलि पर्सि नलगाउँ भन्ने पनि प्रचलन ठिक छ, यहाँ यस्तै गर्नुपर्छ भन्ने कुरा होइन, हाम्रो एउटा सनातन प्रचलन अत्यन्त ठिक छ। दशमीको दिन पनि ठिक मात्र पनि ठिक छ र पूर्णिमासम्म किन ठिक छ भन्दा कोजागत पूर्णिमाको दिन चन्द्रमाको उपासना गर्छौँ त्यहाँ, किन भन्दा त्यो शरद पूर्णिमामा जति चन्द्रमाको किरण अरू कुनै पनि बेला पूर्णिमामा आउँदैन, त्यहाँबाट अमृतको थोपा बर्सिन्छ भनेर व्याख्या गरिएको छ। र चन्द्रमा भनेको हाम्रो मन हो, मन भनेको चन्द्रमा हो, त्यही कुरालाई वेदमा चन्द्रमा मनसो जात चक्षु सूर्य अजायत भनेर शुक्ल यजुर्वेदले पनि व्याख्या गरेको छ। र यसकारण यो शरद पूर्णिमासम्म मानिने प्रक्रिया पनि अत्यन्त ठिक छ। अब दशमीसम्म मानिने पनि जुन एउटा प्रक्रिया हो र चलन आफ्नो चलन छ, यसलाई पनि हामीले अङ्गीकार गर्नुपर्ने हुन्छ। यो पनि एउटा राम्रो नै देखिन्छ, उत्तम नै देखिन्छ।
यो दशैं होइन जुन हामी पहिलादेखि होइन पहिल्यैदेखि चलिआएको एउटा चाड होइन, तर यहाँ चाहिँ अहिले आएर होइन दशैंमा चाहिँ अब भनौँ न नयाँ लुगा लाउने होइन, मिठो खाने होइन, यस्तो पहिलेदेखि चलिआएको चलन थियो होइन, तर अहिले चाहिँ घट्दै घट्दै गइराखेको छ।
हजुर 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 हजुर।
जुन कि अब हाम्रो बिदा लिने क्रममा भयो होइन, यसमा पनि अब 2 दिन दिने बिदा होइन, यस्तो यस्तो भइराखेको छ। यसमा चाहिँ के भन्नुहुन्छ, विकृति हो या के हो यो?
यस्तो छ, कस्तो भन्दा पहिला पहिला यति धेरै सामग्रीहरूको उपलब्ध थिएन, व्यक्तिहरू अलिकति आफ्नो जीवनयापन एउटा अत्यन्त दुखनीय अवस्थाबाट समापन गर्दथे। एउटा राम्रो कपडा लगाउनुको लागि, एक मिठो खानको लागि राम्रो चाडपर्व कुर्नुपर्ने, अथवा साँच्चीकै भनौँ नेपालका कति ठाउँमा एउटा भुजा अर्थात् भात नै खान पनि श्राद्ध आउनुपर्ने, सङ्क्रान्ति आउनुपर्ने त्यस्तो पनि परिवेश थियो। र यसकारण दसैँमा चाहिँ कम्तीमा एउटा एकजोर राम्रो कपडा लगाउन पाए, पिङ खेल्न पाए, भेटघाट गर्न पाएदेखि एउटा परिवारको एउटा सुख दुःखको आदान प्रदानको लागि पनि यो दसैँ एउटा महत्त्वपूर्ण चाडको रूपमा हामीले लेख्न सक्छौँ र त्यही भएर यसलाई बडा दसैँ पनि भनिन्छ, यो लेख्न सक्छौँ। तर अब यहाँ अहिलेको परिवेशमा व्यक्तिसँग समय उपलब्ध छ, व्यक्तिसँग अलिकति धनराशि पनि बढी छ, एउटा राम्रो खानाको लागि राम्रो लगाउनको लागि दसैँ नै कुर्नु पर्दैन व्यक्तिको लागि, त्यही भएर दसैँमा कपडा किन्ने एउटा प्रचलन घटेको हो। तर दसैँमा कपडा किन्नुपर्छ म चाहिँ भन्छु, किन भन्नु होला भने जस्तै तिहारमा हाम्रो भाँडाकुँडा किन्ने चलन छ लक्ष्मीपूर्तिको लागि, दसैँमा एउटा नयाँ कपडा देवीलाई अर्पण गरेर देवीको प्रसादको स्वरूपमा लगाउने हो। अब हुन त अहिले त्यो फेसन हटिसक्यो, पसलमा जान्छौँ हामी, ऐना हेर्छौँ, मस्त ढल्केर आउँछौँ घरमा, तर धर्मशास्त्रले त्यस्तो भन्दैन। आएर कुनै पनि केही वस्तु किनेपछि भगवान्लाई अर्पण गरेर त्यो अर्पण गरेको प्रसादको रूपमा लगाऊ भनेर धर्मशास्त्रले व्याख्या गरेको छ। त्यही अनुसार हामी औसानी राख्छौँ खाना पनि, तोदियम वस्तु गोविन्द भनेर भगवान्लाई अर्पण गर्छौँ। अथवा कुनै पनि कुरा एउटा सुप्रिम पावर अझ फेरि भगवान्भन्दा अलिक ट्रेडिसनल होला फेरि होइन, एउटा सुप्रिम पावर छ नि त आखिरी, त्यो सुप्रिम पावरले चलाइराखेको छ भनेर विज्ञानले प्रमाणित गरिसकेको छ। आज विज्ञान पनि बाध्य भएको छ कि जस्तै विज्ञानको एउटा सृष्टिको कुरा गर्ने हो भने विज्ञानमा क्वान्टम थ्योरीले के भन्छ भन्दा नथिङबाट सृष्टि भयो भन्छ। यता धर्मशास्त्रले पनि भगवान् शिवजी भनेको निर्गुण थिए, जस्तो आकार पनि छैन गुण पनि छैन भनेको छ। आखिर त्यो विज्ञानले शिवजीको निर्गुण स्वरूप क्वान्टम थ्योरीमा गएर त्यो निर्गुणमा गएर विज्ञान पनि अड्किएको छ। यसकारण हेर्ने हो भने त आखिरी यो सबै प्रसङ्गहरू अत्यन्त व्यवहारिक र वैज्ञानिक हामीले देख्न सक्छौँ नि आखिर। यो अर्थमा अब अहिले अलिकति विकृति मन भनौँ अथवा सबै सामग्री उपलब्ध भएर दसैँमा नकिनेको हुनसक्छ, तर परन्तु दसैँमा एउटा किनिने, एउटा रमाइलो गर्ने एउटा हाम्रो परम्परा हो, एउटा विधि हो। यो अत्यन्त वैज्ञानिक सम्मत छ र व्यवहारिक सम्मत छ।
हजुरले जुन भन्नुभयो यो दशैंमा होइन, अर्थात् सबै जुन बेला पनि होइन एउटा केही किनिसकेपछि सामान चाहिँ भगवान्लाई अर्पण गरेर अनि आफूले लगाउँदा राम्रो हुन्छ भन्नुभयो होइन, यसमा चाहिँ के भगवान्लाई अर्पण गर्नै पर्ने हो या के हो?
यस्तो छ, धर्मशास्त्रको कुरा गर्दाखेरि के हुन्छ भन्दा तपाईँ हामी यो संसारमा जति हामीले भनेर बन्यौँ नि, बस्यौँ, आफ्नो अपनत्व भनेर बस्यौँ नि, त्यो हाम्रो आखिर त होइन नि। जस्तै उदाहरणको लागि हामी यो स्टुडियोमा बसिरहेका छौँ अहिले, यो स्टुडियो जो मालिक हुनुहुन्छ उसको हजुरबुवाको नाममा पहिला थियो, बुवाकोमा आयो, बुवाले छोरामा सारे, छोराले नातिमा सार्छन्। आफ्नो भनेपछि त सबै लिएर जान पाउनु पर्ने थियो नि आखिरी। हामी त एउटा आध्यात्मिक कुरा गर्दैछौँ अहिले, हामी त एउटा खेताला सामानको हो नि, हामी युज गर्न पाउँछौँ, प्रयोग गर्न पाउँछौँ, तर मर्दा त हाम्रो साथमा जान्नन् नि आखिर यो धारा, यो पृथ्वी। किन भन्दा अहिलेसम्म कति जन्मे साथमा लिएर गएनन्। यसकारण यो ठिक छ, भगवान् नै नभन अथवा केही न केही कसैको त छ नि त यो आखिर यो अस्तित्व, र अरूमा अर्पण गर्दाखेरि हामीलाई त्यो एउटा विषयप्रतिको भोगले समात्दैन भनेर धर्मशास्त्रले व्याख्या गरेको छ। भोग्नु आनन्दले आफैले भोग्ने हो, बडो आनन्दपूर्वक, तर भोग्दाखेरि अरूलाई अर्पण गरेर भोगियो भने, मेरो होइन भनेर भोगियो भने त्यो भोगप्रतिको त्यो कर्मले हामीलाई बन्धनमा पार्दैन भनेर वेदान्तले व्याख्या गरेको छ।
यो हामीले जुन नवरात्रिमा हैन नवकुमारीहरूको पूजा गरिन्छ हैन, यी कुमारीहरूको मन्दिर हैन शक्तिपीठहरू कहाँ कहाँ छन्, के छ यसमा?
अब यो शक्तिपीठहरू एउटा नेपालमा हाम्रै देशभित्र छन् सबै शक्तिपीठहरू। जस्तै एउटा दुईवटा हामीले उदाहरण लिन सक्छौँ, जस्तै चण्डिकाको हाम्रो बनेपामा यो ठुलो मन्दिर रहेको छ। यसै गरी चण्डिका आदिदेवीको भयो, छत्रेश्वरीको पश्चिममा रहेको छ र यसै गरी शैलपुत्रीको मन्दिर पनि नेपालमै रहेको छ। र अब अन्य देवी देवता जस्तै रोहिणी भए, कालिका भए, चण्डिका भए, यस्ता सबैका मन्दिरहरू बन्नुपर्ने हो र बनेका मन्दिर पनि अथवा प्रचार प्रसार हुनुपर्ने हो। कति मन्दिरहरू छन्, सबै मन्दिरहरू नेपालमै छन्, तर कति मन्दिरहरू एउटा प्रचार प्रसारको अभावमा अलिकति देखिएका छैनन्। तर त्यसको स्वरूपमा अहिले पनि शोभा भगवती, दक्षिणकाली, नक्साल भगवती, टुणाल भगवती यस्ता देवीका मन्दिरहरूमा पूजा हुने गर्छ, मेला लाग्ने गर्छन्। तर नवकन्याहरूकै भनौँ अथवा नौवटा देवीहरूकै मूर्तिहरू मन्दिरहरू छन् नेपालमा। किन भन्दा नेपाल त एउटा तपोमय देश हो, एउटा तपोभूमि हो। नेपाल त एउटा भनियो भने आध्यात्मिक क्षेत्रबाट विश्वलाई प्रतिनिधि गर्ने एउटा राष्ट्र हो, यति महनीय राष्ट्र हो। यसमा सबै देवी देवताका मन्दिरहरू छन्। किन भन्दा यहाँ एउटा कन्दरा पनि, एउटा गुफा पनि, गुफाभित्र एउटा देवताको मन्दिर छ। यहाँ प्रत्येक नदीहरू कुनै गङ्गाको रूपमा परिचित छन्, यहाँका प्रत्येक वृक्षहरू भगवानको रूपमा परिचित छन्। यस्तो परम पवित्र देश नेपालमा छन्, तर सबै बाहिर प्रकाशमा नआएका मात्रै हुन्।
हामी लगभग कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ होइन। हामीलाई हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई दशैंको बारेमा विशेष के भन्न चाहनुहुन्छ?
प्रथमतः यो केन्द्रबिन्दु टेलिभिजन परिवारले र अनुपम भट्टराई यहाँले जुन एउटा केही मिनटको मेरो दशैं सम्बन्धी चर्चा परिचर्चा गर्ने अवसर प्राप्त गराइदिनु भयो, यहाँलाई धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण दर्शकहरूलाई केन्द्रबिन्दु टेलिभिजनलाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्न पनि चाहन्छु। र यो दशैंको अवसरमा सम्पूर्ण दर्शकहरूलाई शुभकामना, हार्दिक मङ्गलमय उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र दशैंको अवसरमा कृपया, दशैं एउटा यस्तो उपासनाको खण्ड हो, दशैं यस्तो महान चाड हो जहाँ हामीले शरद ऋतुको दशैं मनाउन लागिरहेका छौँ। यो दशैं एउटा ज्ञानको खण्ड भएको हुनाले, ज्ञानको उपासना भएको हुनाले यसलाई ज्ञानको मार्गमा हामी प्रवृत्त हुनुपर्छ। हामी तमगुणमा छौँ, रजगुणमा, रजगुणबाट सतगुणप्रति हामी उत्प्रेरित भएर त्यो कर्ममा लाग्नुपर्दछ। र दशैं भनेको हामी सबैको महान चाड भएको हुनाले, हामीले वर्षभरिका दुःखलाई बिर्सेर आनन्दले मनाउने चाड भएको हुनाले हामीले दशैंमा आफ्नो तडक भड्क नगरिकन जुन भावमा हामी छौँ त्यही भावबाट दशैं मान्नुपर्दछ। राम्रो कपडा लगाउँदैमा, मिठो खाँदैमा र धेरै मनोरञ्जन गर्दैमा मात्र दशैं हुने होइन। वास्तवमा दशैं त एउटा साधना हो, परम्परा हो, यसलाई हामीले विकृति रूपमा लिग्नु हुँदैन। र धेरै मठ मन्दिरहरूमा अहिले हामीले देख्न सक्छौँ र धेरै एउटा धार्मिक कृत्यहरूमा पनि अलिकति तडभड्क देख्न सक्छौँ। यस्तो भावलाई हामीले किन गर्दैछौँ, के को लागि गर्दैछौँ, हामीले विचारपूर्वक गर्नुपर्छ। जस्तै एउटा अन्त्यमा एउटा छोटो भन्न चाहेँ, हामीले आरती गर्छौँ उदाहरणको लागि। आरती गर्दाखेरि सूर्यबाट आएको नराम्रो किरण हाम्रो आरतीको फ्लेममा तल रातो बल्छ, त्यसको माथि पहेँलो बल्छ। तपाईँले सूर्यबाट आएको उदाहरणको लागि निलो किरणलाई तपाईँले पहेँलो किरणसँग जोडिदिनु भयो भने त्यसबाट हरियो किरण निस्किन्छ। र यसकारण धर्मशास्त्र के भन्यो भन्दा बिहान बेलुका पूजा कठमा बसेर आरती गर, अथवा दशैंको बेलामा हामी बत्ती बाल्छौँ, आरती गर्छौँ, त्यहाँमाथि यो शरद ऋतुको सूर्यको औरा आउने बेलामा भगवानको उपासना गर्छौँ। यति ठुलो महत्त्व बोकेको यो वैदिक धर्मशास्त्रको, वैदिक एउटा सनातन धर्मको हामी सबले संरक्षण गर्नुपर्छ र बुझेर लाग्नुपर्छ। किन भन्दा हरेक हरेक धर्मका एउटा मूल्य मान्यता अत्यन्त वैज्ञानिक छन्, व्यवहारिक छन्। यसले व्यक्तिलाई, परिवारलाई, समाजलाई र राष्ट्रलाई र विश्वलाई पनि कल्याण गर्न सक्छ। यही भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूमा।
हुन्छ गुरुजी, हामीलाई दशैं विशेष कार्यक्रममा यस दशैं विशेष धेरै जानकारीहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।